यहाँ चप्पल राखेका छौँ, कसैले नलगिदिनु होला। मान्छे कहाँदेखि लाइनमा बसेर आएको छ, यहाँ हेरौँ न ल बिचमा आएर।
हेलो गाइज, नमस्ते, welcome back my YouTube channel Bas BK vlog. And आज चाहिँ हामी 6:30 बजिसकेको छ, भर्खर उठेको छु गाइज। अनि आज चाहिँ हाम्रो विक्रम सम्वत 2083 वैशाख 1 गतेको दिन हो आज। एन्ड आज चाहिँ म धेरै खुसी छु किनकि आज चाहिँ ह्याप्पी न्यू इयर गाइज। सबैलाई देशमा रहनुभएको दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी, बा मम्मी, हामी सबैलाई चाहिँ भाइ बहिनी सबैलाई ह्याप्पी न्यू इयर। एन्ड विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी अब विदेशमा हुनुहुन्छ धेरै सबैलाई happy new year guys. And guys म चाहिँ अहिले भर्खर उठेँ अनि 6:30 पनि बजिसक्यो, कोही उठेको छैनन्। ओ सिद्धार्थ उठ, happy new year, happy new year.
New Year.
ओ खै त अर्को उठ्ने होला नि। ओ Simran, happy new year, happy new year, happy new year, happy new year, happy new year क्या।
Same to you.
ल हाम्रो मम्मी कता हुनुहुन्छ? मम्मी कहाँ लाउनु भएको छ? ल ह्याप्पी न्यु इयर।
ल तिमीलाई नि ह्याप्पी न्यु इयर छोरा।
ल ल मम्मीले सबै लगाइसक्यो, बाबा पनि सुत्नु भएको छ। अनि सबैले ह्याप्पी न्यु इयर भइसक्यो। एन्ड गाइस आज चाहिँ हामी ह्याप्पी न्यु इयरको दिनमा आज हामी बागलुङ जानुपर्नेछ पूजा गर्नको लागि। एन्ड गाइस अब चाहिँ म भर्खर उठ्यो भनेपछि अब म नुहाइधुवाइ गर्छु अनि त्यसपछि भेटौँ है त गाइस। गाइस ल अहिले भर्खर मैले चाहिँ नुहाइधुवाइ गरेर बसिसकेँ। एन्ड आज चाहिँ अब न्यु इयरको दिन, अब मन्दिर जानु पर्यो, अब बागलुङ कालिका मन्दिर जानु पर्यो मम्मी र म। ल मम्मी ल छिटो छिटो अब के जलसल के गर्ने ल साट छुट्टो गर्नुहोस्, अब के राइटर यहीँ बहलान् नुहाइधुवाइ गरेर चार छुट्टो पऱ्यो। अब चाहिँ म जान्छु अनि बाइक सेक धुन्छु। ल गाइस ल अब चाहिँ हामीले बाइक सेक निकालौँ, बाइक सेक धुौँ। गाइस ल अहिले चाहिँ हामीले भर्खर बाइक सेक धोइसक्यौँ। बाइक स्याट भएर राम्रोसँग टल्किसक्यो बाइक। आज न्यु इयरको दिनमा बाइकले नुहाइदिनु पऱ्यो नि त राम्रोसँग। अब के नि बाहिरको पानी आएको रहेनछ। ल अब चाहिँ हाम्रो बाइक नि धोइसक्यो, अब म रेडी हुन्छु। हाम्रो मम्मीको पनि पूजापाठ सकिन लागिसक्यो। चाहिँ मम्मी पनि रेडी भइसक्नुभयो, मम्मी पनि रेडी हुनुभयो। ल म पनि रेडी भइसकेँ, ल मेरो स्टाइल भइसक्यो। अब चाहिँ हामी सिधै बागलुङ कालिकाको तर्फ चाहिँ हिँड्छौँ। हाम्रो बाइक पनि रेडी भइसक्यो। अहिले चाहिँ मोटो ब्लक हुन्न किनकि यहाँ राख्ने चोरी हुनसक्छ। त्यो ल मम्मी रेडी हुनुभयो?
अँ म रेडी भएँ।
ल ल अब जाऊँ त नि, अब सिधै गएर बागलुङ भेट्नु हुनुपर्छ सिधै मन्दिरमा। यो अहिले चाहिँ बागलुङ आयौँ, बाइक उता आइसक्यौँ। ल मम्मीले चाहिँ नरिवल हेर्नु लाउनु भएको छ।
पैसा लिएर आऊ क्या साथी, लैजाऊ ल, खै ल्याऊ, ल्याऊ। पैसा लिएर आऊ। यहाँ राख्नु।
फाइनल्ली हामीले चाहिँ सामान पनि किनिसक्यौँ। ओहो अहिले त मान्छे आज न्यु इयरको दिनमा आमामा मान्छे हुन्छ। अहिले चाहिँ हामी बागलुङको मन्दिर गेटमा नै आइसक्यौँ। जाउँ जाउँ। हाम्रो छोरो यस्तरी हिँडेको छ अहिले। गुडुङ गुडुङ। अब पालो अहिले आउनु होला पक्कै पालो। अब पालो त आनन्दै कुरेर। हेर्नु न यहाँ कति कति आज न्यु इयरको दिनमा आप्पा यस्तो छ। हामी त झन् लास्टमा आएछ। जाउँ बिस्तारै बिस्तारै, कति समय लाग्छ हेरौँ। बदला आज 1-2 बज्छ मजाले। यहाँ चाहिँ एक मन्दिरबाट त भित्र छिर्दा बित्तिकै यस्तो रहेछ मन घन्टी नै। घन्टी पर टडाङ र टुडुङ बजाउन पर्ने हुँदो रहेछ। जाउँ किन बजाउनु, अब फर्किने बेला बजाउँला बरु। त खोल्ने जुत्ता त खोल्नु पर्ने होला। ए लाइन त यहाँदेखि रहेछ नि त।
लाइन त लाइनमा जाउँ।
लाइनमा जाउँ त।
ल म अरे लाइनमा बस्छु जानु। ए यहाँदेखि लाइन, अब मन्दिर वहाँ छ, लाइन यहाँदेखि सुरु छ। अब कहिले हुने त यहाँ त अन्तिम। ओ छट्नु ल, मैले चाहिँ एक ठाउँ चप्पल राख्न जानु पर्यो, चप्पल जुत्ता यहाँ चप्पल राखेका छौँ, कसैले नलगिदिनु होला। ल अहिले चाहिँ हामी चप्पल सप्पल राखेर आइसक्यौँ। अब चाहिँ हामी यहाँ त मन्दिरमा जानुपर्छ। मन्दिर वहाँ छ। लाइन चाहिँ यहाँसम्म छ, यहाँदेखि पछि पनि छ यत्रो लाइन, अझै पछि भन्न बेलैमा आइएछ अलि छिटै, अलि अघि नै आइएको छ। यसपछि त अझै कति छ पछि। ओ त्यो बसौँ। आज त न्यु इयरको दिनमा मन्दिरमा धेरै धेरै मान्छे पनि हुनुहुन्छ अहिले। अहिले चाहिँ त्यत्रो लाइन बसेपछि बल्ल बल्ल मन्दिरको हाडामा त आइसकेका छौँ। अझ कति समय लाग्छ अझ मन्दिरभित्र गएर पूजा गर्न? मान्छे कहाँदेखि लाइनमा बसेर आएको छ, यहाँ हेरौँ न ल, बिचमा आएर बिचमा नआइदिनु न, लाइन बस्नु, सबै लाइन बस्नु भएको छ। यस गाइस, ल अहिले चाहिँ भर्खर भित्र मन्दिरभित्र पनि दर्शन भइसक्यो। कता छ र फोहोर नि? हामी त बेलामा निस्कियो, सकियो। ल अब चाहिँ हामी सिधै नरिवल फोड्न निस्किनु पर्ने हुन्छ। ल अहिले चाहिँ हामी नरिवल फोड्ने ठाउँमा पनि आइसक्यो। पहिले चाहिँ यहाँ यस्तो रहेछ, एउटा मात्र रहेछ हौ, यहाँ त एउटा दुईवटा मात्र रहेछ नरिवल फोड्ने। अहिले चाहिँ हाम्रो पालो आउँदैछ। कति छ ल, उता खाली थियो, उता गरौँ ल भनेको। ल यस्तो रहेछ नरिवल फोड्ने। ल ओ ल नरिवल फोडेर सकियो। यस गाइज, ल अहिले चाहिँ हामी निस्किसकेका छौँ मन्दिरबाट। अहिले चाहिँ मन्दिरमा यत्रो अझै पनि लाइन छ। यस गाइज, ल अहिले चाहिँ हामी मम्मी र म निस्किसक्यौँ यहाँदेखि। यहाँ चाहिँ यस्तो हुनुपर्छ क्या मन्दिर भनेको, त्यस वनको बिचमा आनन्दको ठाउँ, टक्क यहाँबाट हिँड्दै हिँड्दै जानुपर्छ सबै। हो, सबै ठाउँमा यस्तो भए कति राम्रो हुन्थ्यो। वाउ। यस गाइज, ल हाम्रो चाहिँ अब सक्यो पूजापाठ मम्मी।
सकियो।
ल हाम्रो चाहिँ पूजापाठ सकियो। अब भोक लागिसक्यो मम्मी, कहाँ जाने हो?
अब घर जाने कि होटल
भोक लागिसक्यो, के खाने हो?
आज खाने।
ल खाजा खाने के खाने हाम्रो यस्तो छ।
मैले खाइनँ, छोराले खायो।
मैले केही खान मन लागेन, घरै गएर केही खाने होला नभए। हाम्रो यस्तो छ, बल्ल अहिले अलि खुल्ला भयो, अघिसम्म त अब प्याक उस्तै बाटो हिँड्ने बाटै थिएन, अहिले त अलि खुल्ला। ल अब चाहिँ हाम्रो सिधै यहाँ छैन, अब सिधै हामी चाहिँ घर गएर भेट्नु पर्छ ल। ए अनि हाम्रो बाइक चाहिँ यता छ, यो चाहिँ अनलक गरौँ, कता चोरी हुन्छ हेलमेट यस्तो अड्काइदिएको मैले, अड्किएकै छ। ल बाइक निकाल, म सिधै घर जाउँ, भोक लागिसक्यो यस्तरी। अझ हजुरले खाना खानुहुन्न आज?
नखाने होला।
अच्छा किन त नि?
हुनु त मम्मीको भयो, तिमीले खान्छौ खाना?
ए ल ल ल ल जाऊँ ल, सक्यो हाम्रो पूजा, अब घरै गएर खाऊँ ल। अब ल खानु घरै गएर खानु, अब के खाने चाहनु हो झन् गाठी पनि छ।
भोक लाग्ला नि छोरा तिमीलाई।
ल आइज, हामी चाहिँ सिधै घर जान्छौँ, घरै गएर भेटौँ। भर्खर घर आइयो, कति बज्यो? 12-1 बज्न लागिसक्यो होला। भोक लागेर किल किल परिसक्यो। पापी, ए पापी, के छ केटाकेटी, खाना खाऊ? ए ल गाइज, ल हामी चाहिँ भर्खर भर्खर घर आयो। कस्तो लाग्यो बागलुङ घर आउँदा?
राम्रो लाग्यो, सजिलै लाग्यो।
अनि बाइक थियो र सहिलो भएको छ। ल ए गाइज, ल यहीँसम्म भिडियो हेर्नुहुन्छ भने thanks for watching guys, bye bye. अब खानासाना खानु पर्छ ल, bye bye. Like comment and share and subscribe चाहिँ गर्नु नबिर्सनु। Bye bye guys, thanks for watching.